सप्तरीको बलानबिहुल गाउँपालिका 6 स्थित जागेश्वर गहराई जनता नमुना माध्यमिक विद्यालय सेहरा रौतहटमा विद्यालय व्यवस्थापन समिति गठनको विवाद चुलिएको छ। मङ्सिर 29 गते विद्यालय व्यवस्थापन समिति गठनको बैठकबाट माइन्युट रजिस्टर चोरिएपछि अभिभावकहरू सङ्घर्षमा उत्रेका छन्। विद्यालय व्यवस्थापन समिति गठनमा पालिका प्रमुख र वडाध्यक्षले मनोमानी गर्दै जबरजस्ती आफू अनुकूल समिति घोषणा गरेको अभिभावकको आरोप छ। त्यसरी घोषणा गरिएको समितिमा अधिकांश अभिभावक असहमत भएपछि माइन्युट रजिस्टर चोरिएको विद्यालयका पूर्व प्रधानाध्यापक तथा अभिभावक दिनेश्वर यादव बताउँछन्।
यो 6-7 वटा दरबन्दी जुन खाली छ, यो ताजै ताजा नियुक्ति गर्यो भने बढीभन्दा बढी पैसा असुल गर्न सकिन्छ भनेर आफ्नो मान्छेहरू कसरी राख्ने भन्ने चलखेलको कारणले गर्दा हुन सकेन र त्यसैको लागि पालिका प्रमुख र वार्ड अध्यक्षले म्यानेट सहित बोकेर कहाँ लग्यो, घर लग्यो, कहाँ लग्यो, मलाई थाहा, हामीलाई थाहा भएन।
असारमै विद्यालय व्यवस्थापन समितिको म्याद समाप्त भएपछि नयाँ समिति गठनका लागि आह्वान गरिएको थियो। बैठकबाट रजिस्टर चोरी गरेको विषय सोधपुछ गर्दा विद्यालयका प्रधानाध्यापक महेश प्रसाद शाहले आफूलाई थाहा नभएको बताएको अभिभावक नेबी महरान बताउँछन्। विद्यालय व्यवस्थापन समिति नहुँदा दरबन्दी खाली रहेका शिक्षकहरू भर्ना हुन सकेका छैनन्।
मान्छे हमरा जे छै सर, एहिसँ पहिले की केने छै सर, समिति जे भेल रहै तऽ ओ पैसाके चल खेल कऽ के मास्टरके सरुआ कऽ के लाबलकै मावीमे। ओ जे छै से ओहि समस्या एहन एहन समस्या पैसाके चल खेल कऽ के लाबलकै। ओ समस्या अखनी एहिठिना जर्जर भऽ गेल छै। ओ जर्जर भेल छै जे अखनी विद्यार्थी सब आक्रोश भऽ गेल छै ओहिसँ। तऽ ताहि दुआरे हमसब चाहै छी जे एहन समिति बने जे ओ चीज की हेतै, इसकुलके भविष्य जे छै से नीक हेतै से कहियौ।
बैठकबाट चोरिएको रजिस्टर त्यसको भोलिपल्ट सोही वडाका वडाध्यक्ष सूर्य कुमार दासको छिमेकमा लेखिँदै गरेको पाइएको प्रत्यक्षदर्शी पना यादव बताउँछन्। विद्यालय व्यवस्थापन समितिमा आकांक्षी समेत रहेका उनलाई वडाध्यक्षले घरमा बोलाएर रजिस्टरमा हस्ताक्षर गर्न भनेको उनको आरोप छ। यद्यपि आफूले यसरी घरमा हस्ताक्षर नगर्ने भन्दै अस्वीकार गरेको उनी बताउँछन्।
वडा अध्यक्षले त्यहाँबाट सही गरेर आफ्नो घर जानुभयो। म सही कुरा गर्छु, त्यहाँ वडा अध्यक्षले आफ्नो घर गइसकेपछि त्यहाँ त्यो माइनर लेख्ने बेलामा यहाँ प्रयागलाल यो विद्यालयको के छ परिचर हो के हो अथि लेखापाल, उहाँ कागज लेख्दै थियो, हेडमास्टर त्यहाँ बसेका थिए। म त्यहाँ आएर मैले के भने कि ल ल सर आइजानुभयो, छिटो सही गर्नुहोस् भनेर भन्नुभयो। छिटो सही गरिसकेपछि छिटो सही गर्नुहोस्, यो सबै पनामा तपाईँलाई उल्टाए पल्टाए, मलाई त थाहा छ कुन पनामा कसको अधिकारी हुन्छ, त्यो सही गर्नुपर्छ। 6-7 पनामा कागजपत्रहरू लेखिसकेका थिए।
विद्यालयको बैठकको बेला रजिस्टर लगिएको विषयमा आफूलाई थाहा हुन नसके पनि त्यसको भोलिपल्ट वडाध्यक्षले घरमा बोलाएर सो रजिस्टरमा पनि लेख्न लगाएको विद्यालयका लेखापाल प्रयागलाल यादव बताउँछन्।
हजुर, त्यो दिन 29 गतेको बैठक 1 गते पुस तरफ भोलि मेरो खादको काम थियो। म सिफारिसको लागि वडा अध्यक्षको नजिकमा जानै थियो होइन। अब त्यसको लाटलाटैमा सँगसँगैमा त्यहाँ जाने बित्तिकै त्यहाँ पर पनि त्यहाँ वर्तमानै थियो। अब रजिस्टर कहाँबाट आयो कहाँबाट आयो, म यसमा मेरो लेख्न भनेपछि त डट कुनै पनि थिएन। त्यो उसैले कसैबाट डट ल्याएर दियो अनि मेरो अक्षर थियो 29 गतेको हजुर। त्यसै कारणले म अक्षरमा अक्षर मिल्छ, त्यसै कारणले मेरोसँग लेखायो।
मङ्सिर 29 गतेपछि प्रधानाध्यापक शाह विद्यालय आएका छैनन्। फोन गरेर विद्यालय सञ्चालन गर्न भनेपछि आफू निमित्त भई विद्यालय सञ्चालन गर्दै आएको शिक्षक रामबाबु यादवले बताए। तर दराज स्टोरको साँचो समेत जिम्मा नदिएकोले सो रजिस्टर विद्यालयमा रहे नरहेको भन्न नसकिने उनले बताए।
वास्तवमा उहाँ चाहिँ आउनु भएको छैन। मलाई फोनबाटै सर म चाहिँ अस्ति 1 गते सर म आउन सक्दिनँ, तपाईँ विद्यालय चलाउनु होला भनेर भन्नुभयो। अनि ठिकै छ होला कुनै कार्य व्यस्तता भनेर। अनि हिजो उहाँ चाहिँ यसो सर मलाई मेसेज गर्नुभयो कि म सर 2 घन्टा ढिलो आउनुहुन्छ भनेर। अनि ठिकै छ। अनि मैले हिजो पनि फोनकै म्यासेजकै भरमा मैले चाहिँ सञ्चालन गरेँ। अनि रातितिर उहाँलाई मैले फोन गरेँ, सर यसो परिस्थितिमा तपाईँ विद्यालय छोड्नु भएन, विद्यालय तपाईँ आउनु भनेर। अनि त्यहाँदेखि ठिक छ सर म भोलि चाहिँ आउँछु भनेर आज चाहिँ के अरे आउँछु भनेर भन्नुभएको थियो। अनि यहाँ एउटा एनसिसीको कार्यक्रमहरू भइरहेछ है, त एनसिसीको केही सामानहरू जुत्ता अनि पोसाकहरू के के केही अरे मलाई म्यानेज गर्नुपर्छ, म एकाध घन्टा ढिलो आउँछु भनेर भन्नुभएको थियो, तर आज पनि आउनु भएन।
सर्वसहमति अनुसार समिति गठन हुन नसकेपछि निर्वाचन मार्फत समिति गठन गर्न अभिभावकले सुझाव दिएका छन्। यदि यसो नभए फर्जी तरिकाले गठन गरिने समिति खारेजको लागि कानुनी बाटो रोज्ने अभिभावकहरूले चेतावनी दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।